एउटा ट्रेनिङका माध्यमद्वारा यहाँका युवाहरूलाई रोजगार पनि पाइन्छ र त्यो रोजगार सिर्जना गर्नका लागि लाहान नगरपालिका तयार छ। त्यसका लागि हामीले क्यानसँग प्रपोजल एउटा दिएर कस्तो खालको ट्रेनिङ सञ्चालन गर्ने, त्यो ट्रेनिङ मार्फत हाम्रा यहाँका युवाहरूले ट्रेनिङ लिएर उहाँहरूले रोजगारी पनि पाउन सक्छ र त्यो ट्रेनिङबाट पाएका, जसरी अहिले घरेलुले विभिन्न किसिमका ट्रेनिङहरू चलाइराखेको छ, तपाईँको प्लम्बरका ट्रेनिङ, हाउस वायरिङका, ब्युटी पार्लरका, सिलाइ मसिनका, त्यस्तै क्यानले आफ्नो क्षेत्रमा कम्प्युटरका क्षेत्रमा उहाँहरूले हार्ड डिस्कका, सफ्ट डिस्कका ट्रेनिङहरू पनि चलाउन सक्नुहुन्छ र गरी पनि राख्नुभएछ। हामीसँग लाहान नगरपालिका मात्रै होइन, विभिन्न अफिसमा जुन अहिले इन्टरनेटको जमाना छ, सानो समस्या आउँदा पनि हामीले कम्प्युटर इन्जिनियर, कम्प्युटरमा दखल भएका व्यक्तिसँग सल्लाह नलिकन उहाँको सहयोग बिना त्यो चल्न सम्भव हुँदैन। त्यसैले आउने दिनमा लाहान नगरपालिकाले एउटा यो ट्रेनिङको म्यानेज गर्छौँ र त्यो ट्रेनिङमा जुन तपाईँको प्रपोजल आउँछ त्यसमा छलफल गरेर हाम्रा युवाहरूलाई हार्ड डिस्क र सफ्ट डिस्कको ट्रेनिङ दिनुहुन्छ भन्ने मलाई विश्वास छ र तपाईँहरू यो समाजका लागि गरेको कार्य एकदम उदाहरणीय छ र हिजो भएका घटना वास्तवमा दुःखनीय घटना हो। त्यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु कि हाम्रा नगरपालिकाभित्र रहेका एउटा व्यापारीलाई जुन घटना भयो, जुन लाइन सर्ट भएर आगो लाग्यो, त्यो आगोबाट गएका क्षतिप्रति हामी दुःख व्यक्त गर्दै उहाँलाई लाहान नगरपालिकाले के सहयोग गर्न सकिन्छ, उद्योग वाणिज्य सङ्घले के सहयोग गर्न सकिन्छ, हामी तयार छौँ। तर हिजोको घटनामा विभिन्न किसिमका लाञ्छना पनि आए, जस्तो त्यो के अरे त्यो दमकल चलाउने ड्राइभर दारू खाएर आएको थियो। त्यो रामनारायण यादव भने त्यो लाइफमा कहिले दारू खाँदैन। उसको इतिहास, जसले हिजो ड्राइभ गरिराखेको थियो रामनारायण यादव, उसको इतिहास तपाईँ हेर्नुहोस् र कतै तपाईँले उसलाई दारू खाएको छ भने त्यही दिन त्यसको जागिरबाट म निकालिदिन्छु, किनभने मलाई उसको इतिहास थाहा छ। तर प्रचार गर्नेले ढिलो किन भयो भने त्यहाँ आगो लाग्ने बित्तिकै मेरोमा फोन आयो, मैले तुरन्तै खबर गरेँ। यो सबै सशस्त्र बेस क्याम्पको कमजोरी हो। 15 मिनटदेखि उसलाई फोन गरिराखेछ, उसले फोन उठाएन। जबकि त्यो बारुद यन्त्रमा चाहे लाहानको होस्, चाहे गोलबजारको, चाहे मिर्चैयाको, हामीसँग एग्रिमेन्ट भएको छ। त्यो सशस्त्रको सिपाहीहरूले त्यसमा आगो लाग्ने बित्तिकै उनीहरू जान्छ। जब फोन नउठाएपछि मैले कराएँ, त्यसको बेस क्याम्पमा गाडी लिएर जाऊ अनि होरन बजाऊ अनि आफै। जब ऊ बेस क्याम्पमा गयो, त्यहाँ होरन बजाएपछि अनि बल्ल उनीहरू निस्केर आएपछि ढिलो भएको हो। यो प्राविधिक कारणले ढिलो भएको हो, यसको लागि म क्षमा प्रार्थी छु। तर के अरे हाम्रो दमकल हुँदा हुँदै फुटेको दमकल के अरे पानी ऊ भएको त्यो के होइन, लाहानकै दमकलले त्यो पानी निभाएको हो। 5-10 मिनट पछि गोलबजारको पनि आयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि त्यो दमकलले पनि सहयोग गर्यो। तर वास्तवमा घटना भइसकेपछि तुरन्तै पुग्नु पर्ने हो, तर केही कारणवश पुगेन, त्यसको लागि म क्षमा प्रार्थी छु। र आज यो क्यानको 15औं वार्षिक सभाको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु।